आइरहेन है आवाज अब नि। नमस्कार, न्युज नेपाल टेलिभिजनको पर्दाबाट देशका किसानहरूको आवाज बोकेको कार्यक्रम किसानका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रेखा धानुक। यस कार्यक्रममा हामी किसानका कथा, चुनौती, सम्भावना र सफलताका कथाहरू सुन्ने र सुनाउने गर्छौँ। किसानहरू देशको मेरुदण्ड हुन्। उनीहरूको कथा, सङ्घर्ष, अनुभव सँगसँगै कृषि क्षेत्रमा प्रविधिको प्रयोग, बजार व्यवस्थापन लगायतका विषयवस्तुहरूमा हामी केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। र आजको यस विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ केरा व्यवसाय गर्दै आउनुभएका एकजना व्यक्ति मान बहादुर खड्का हुनुहुन्छ। उहाँसँग रहेर हामी आज कुराकानी गर्नेछौँ र सबैभन्दा पहिले उहाँलाई कार्यक्रम किसानका कुरामा स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई।
स्वागत छ, नमस्ते हजुर, आरामै छौँ।
आराम हुनुहुन्छ? जस्तो यहाँले अब केरा व्यवसाय गर्दै आउनुभएको छ, यो सुरुवाती क्रममा भनौँ है, यो केरा व्यवसाय नै केरा नै लगाउनुपर्छ अथवा मैले अरूभन्दा केरा नै गर्नुपर्छ भन्ने यो सोच चाहिँ कहाँबाट आयो यहाँलाई?
केला भन्ने चिज त एउटा भनौँ, केला त राम्रो चिज पनि हो। व्यवसाय गर्दाखेरि हामीले अब गाउँघरमा अब यसरी हेर्दाखेरि सबैले लगाएको देख्दाखेरि अलिअलि अब एक दुई बोटा लगायौँ होइन। त्यो लगाउँदा लगाउँदा अनि अब भनौँ अहिले त अब धेरै जस्तो त लगाएको छैन, आधी बिघा जति बनाएको छौँ। अब एक बिघा बनाउने प्रोग्राममा छौँ।
भनेपछि सुरुवातमा थोरैबाट अरूको देखेर सुरुवात गर्नुभयो,
हजुर, त्यो थोरै अब दुई चार बोटाबाट सुरुवात गरे हौँ।
त्यो राम्रो हुँदै गएपछि
त्यो राम्रो हुँदै गयो। अब त्यसमा त अब किसानहरूलाई त मिहिनेत त धेरै लाग्दो रहेछ होइन।
जस्तो यो भनौँ अहिले सुरुवाती क्रममा थोरैबाट सुरुवात गरेँ भनेर यहाँले भन्नुभयो। अब सुरुवातमा बढाउँदाखेरि परिवारको साथ सपोर्ट कस्तो रह्यो केरा व्यवसाय गर्दा?
अब परिवारको साथ सपोर्ट पनि रहन्छ त्यसमा। अब मल जलदेखि अब गोडमेल गर्दाखेरि परिवारहरू सबै लाग्छन्।
कस्तो केरा खेतीबाट लाभ पाउनुभयो, फाइदा भइरहेको छ कि अथवा चाहिँ होइन केरा पछिल्लो समय होइन केराभन्दा अरू लगाएको भए हुन्थ्यो भन्ने लाग्छ कि के छ? तपाईँको मेहनत अनुसारको मूल्य पाउनु भएको छ कि छैन?
अब मिहिनेत अनुसारको मूल्य त अहिले बजारमा पाइएको छैन। अब किनभने अब त्यो केला खेती लाउँदा लाउँदै त अब भनौँ हाम्रो त केला खेतीमा अब यो आफ्नो बनाएको घरेलु केलाहरूको अब बेसादी नहालेर बनाएको केलामा यहाँ बजारमा भाउ मिलेको छैन। 120 रुपियाँ भाउ त हाम्रो किसानहरूको भनाइ हो। तर अब इन्डियाबाट आउँछ केला, अब यहाँ धनगढी बजारै भनौँ हाम्रो, अब गौरीफन्डा नाका भएर इन्डियाबाट बेसादी मिलाएको हरेक किसिमको हालेर केमिकल मिसाएर हानेको केलाहरू सस्तो 60 अथवा 70 80 90मा पनि एक दर्जनको लिएर खान्छन्, दर्जनको 150 भन्छन् होइन।
हो।
त्यसरी खान्छन् भनेपछि हाम्रो केला त मसँग मान्छन्। अनि अब भन्सारबाट आउँदाखेरि त हाम्रो भनौँ निर्यात हुन्छ, आयात निर्यात भइरहन्छ। हुँदाखेरि न त्यहाँ भन्सारले भनौँ रोक लगाउँदैन। अब अर्को कुरा भारतको आउनै हुँदैन भन्ने हामी किसानहरूको हो मागहरू। किन भनेपछि भन्सारले पनि केही कर लगाओस्, किन त्यताबाट आउन किन दिने, हाम्रो यहाँ किसानहरूको सामान त्यत्तिकै पडिरहेको हुन्छ, सडिरहेको हुन्छ, मेहनत गरिरहेको खेर जान्छ, त्यही पनि समयमा जाँदैन भन्ने हाम्रो उद्देश्य हो।
जस्तो तपाईँहरूले उत्पादन गरेको केरा र भारतबाट आउने केरामा के भिन्नता पाउनुहुन्छ यहाँले?
भारतबाट आउने केराहरूको अब यसरी हामीले पनि त काइनेर किनेर खाँदाखेरि त्यसको बाक्लो बोकडा हुन्छ, अनि भित्र त्यसको जो खाने मिठा लाग्ने चिज हो त्यसको गुदी हो त्यो सानो हुन्छ, अनि भित्र नसाहरू हुन्छन्। अब त्यति भनौँ किसानहरू थाहा पाउँदैन, यिनी खाने अब सस्तो मात्रै खोज्छन्, अनि त्यसैमा विभिन्नता अलि फरक हो क्या।
सस्तो सस्तो नै सस्तो नै।
जस्तो यहाँले भन्नुभयो जो विषादी छरेर होइन, विषादीको अत्याधिक प्रयोग भएर भारतबाट केराहरू नेपाल आउने र नेपालको जो गाउँघरमा उत्पादन भएको जो विषादी रहित केराहरू हुन्छ त्यो केराहरू चाहिँ बिक्री हुँदैन भनेर भन्नुभयो।
हुँदैन, मोसोको मान्छन्। अहिले मोसोको 120 कहाँ हुन्छ भनेर भन्छन्, हाम्रो केराहरू त त्यत्तिकै रहन्छ।
यसको भिन्नता के छ, यो सस्तो किन भएको, यो महँगो किन भएको भन्ने कुरै थाहा नपाएर होइन,
थाहा नपाएर तिनी अब ग्राहकले थाहै पाउँदैन नि त। अब ग्राहकहरू बजारमा त उनलाई खाना मात्रै हो, मिठा पनि हुँदैन।
यसले सस्तो र महँगोमा मात्र गरे।
अलि भिन्नता कति छ भन्ने बुझ्दैन के भनौँ अरू यो पब्लिकहरूले अनि किसानहरूले भनौँ, ऊ पनि किसानै हुन्, किसानहरूले बुझ्दैन, कस्तो सस्तै खोज्छन् के। सस्तै खोज्दाखेरि कति भिन्नता छ भने हाम्रो केलाको अलि भित्र कोसा पनि मोटो हुन्छ, राम्रो खाले कोसा, अनि त्यसमा के हुन्छ पाकेको पनि एकदम त्यसको बाहिरको जो बोकडा हो त्यो अलि पतलो हुन्छ। अब उनीहरूको बाहिरको बोकडा बाक्लो हुन्छ, नपाकेकै एउटा पुरा भर्खरै नभएको नभरिएकै घडी काटेर विषादी हालेर पकाएर ल्याउँछन्, ऊ सस्तोमा दिन्छन्, सस्तोमा दिए त्यही खान्छन्।
विषादीबाट।
अब हामीलाई रोग लाग्यो भन्ने थाहा पाउँदैन।
जस्तो यहाँले भन्नुभयो भने त हामी धनगढी नजिक छ होइन, भारतको नजिकमै छौँ, बोर्डरमै भनौँ। अब यो भारतबाट आउने जो केराहरू फलफुलहरू छ यसलाई रोक्नका लागि नेपाल सरकारले के गरिदियो हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
अब त्यो नेपाल सरकारले त आए त निराश हुन्छ, जस्तै हाम्रो पनि त्यो भारतमा जानु पर्यो भन्ने माग हो कि हाम्रो के त्यहाँ व्यवसाय गर्ने मान्छेको केराहरू त्यहाँ जान पाउँदैन, रोग लगाउँछ, भ्याट लगाउँछ होइन। उताबाट आउनेको त केही भ्याट लिँदैन, केही लिँदैन, त्यत्तिकै ल्याएर लुकीछिपी ल्याउँछन् या के गर्छन्, तिनी भारतको ल्याउँछन्। यो त नेपाल सरकारको कमजोरी हो नि त होइन। जस्तै अब भन्सारमा बसेका कर्मचारीहरूको कमजोरी हो या नेपाल सरकारको कमजोरी हो या नगरपालिकाको कमजोरी हो या प्रदेशको कमजोरी हो, त्यो तिनको कमजोरी हो, व्यवसाय गर्नेको त कमजोरी होइन। हामीले चाहिँ यहीँनिर व्यवसाय गरेर यहीँ आफ्नै बजारमा बेच्ने, आफ्नै चाहिने मिहिनेतको फल पाओस् भन्ने सम्भावना हो नि त हाम्रो। कैयौँ छन् व्यापारीहरू, कैयौँ अब किसान दाजुभाइहरू केला खेतीमा व्यस्त छन् होइन। हामीले पनि त्यही एउटा माध्यम सिकेर अहिले एक बिघामा केला बढाइरहेका छौँ होइन। खोइ अब यो त छै छैन, त्यो व्यवस्था छैन। त्यत्तिको हाम्रो व्यवस्था त त्यत्तिकै खेर गयो। खेर जाने समयमा त सरकारले पनि त हेर्ने हो,
जस्तो यहाँले भनिहाल्नुभयो हामीले किसानहरूले जति मेहनत गर्छौँ त्यो अनुसारको फल त्यो अनुसारको मूल्य पाउँदैनौँ भनेर त यहाँले भनिहाल्नुभयो। जस्तो कहिलेकाहीँ भनौँ न यो अब सुनिरहेको हुन्छ किसानहरूको लागि होइन, कृषि क्षेत्रको लागि एकदमै धेरै मात्रामा लगानी छ होइन, अनुदानहरू छुट्याएको छ किसानहरूको लागि भनेर सुन्दै आएका छौँ हामीले। त्यो अनुदानहरू यहाँहरूले पाउनुहुन्छ कि हुँदैन, के कसो?
त्यो पाएको छैन भन त हुन त अब कृषि प्रधान देश अहिलेको सरकारले पनि भनेको छ, हाम्रो नेपाल कृषि प्रधानै देश हो होइन, कृषकै हो। अब हेर्दाखेरि कृषिमा सरकारले मुखले भने जस्तो छ अनि व्यवहारमा देखाएको छैन सरकारले। न अब जस्तै हाम्रो धान खेती लाउँदछौँ, मल समयमा दिएको छैन कृषिले होइन। सरकारले डिपे युरिया भनौँ, विषादी अब किरा मार्नेहरू अब हुन त त्यसमा कृषि योग्य जग्गामा विषादी हाल्नै हुँदैन भन्ने हो। त्यो अलि भड मार्नलाई त अलि समयमा औषधि उपलब्ध हुनु पर्यो, मलजल उपलब्ध हुनु पर्यो। अनि मलै त्यो जलै बारीमा लाएर त खेती चल्दैन, त्यसलाई हुर्काउने पनि चाहियो नि त, हुर्काउने पनि छैन। अनि अब कृषि प्रधान देश भनेर के गर्ने? मेरो विचारले त यो कृषि प्रधान देश भन्नाको नाटक हो कि सोध्छु सरकारलाई भन्छु म। यदि सरकारले कृषि प्रधान देश सोच्ने हो भने कृषक दाजुभाइहरूलाई सबै सामान उपलब्ध भएको देख्नु पर्यो, पाउनु पर्यो।
हो।
लाइनका लाइन लागे हुन्छन् सहकारीमा, छुट्टामा बेच्ने त 60-70 रुपियाँ किलो भन्छ। अनि कृषिमा सहकारीमा जाने बेला 1150 पर्ने युरिया चाहिँ अहिले 1200-1300 भन्छ। अनि अब हामी कृषकहरू दाजुभाइलाई ठग्नको लागि हो क्या, सरकारले त त्यो भनेको नहोला जस्तो लाग्छ मलाई। खोइ अब त्यतिमा म त्यहाँसम्म खोज्नु त गएको छैन, तर मेरो दुखना चाहिँ त्यो हो।
हुन त यहाँले भनिहाल्नुभयो होइन, नेपाल चाहिँ कृषि प्रधान देश भन्छन्, तर कृषिमा भनौँ न त्यस्तो जति भन्छ त्यो अनुसारको उपलब्धता देखिएको छैन भनेर यहाँले भनिहाल्नुभयो।
छैन
जस्तो अहिले पछिल्लो समय कस्तो भइरहेछ भने यो किसानहरूको सङ्ख्या पनि अलिक घट्दै गएको हो कि भन्ने छ होइन, के लाग्छ यहाँलाई?
नै कृषि प्रधान देश कृषकहरू घटेका छैन। मेरो विचारमा मैले देखे अनुसारमा कृषि चाहिँ बढ्छ, तर कृषि बढ्नको लागि सरकारले पनि त केही न केही उपलब्धि सामान गर्नु पऱ्यो नि त, राहत दिनु पऱ्यो नि त।
उनीहरूलाई हौसला।
अनि जस्तै हाते ट्र्याक्टर दिनु पऱ्यो, उतिखेर ठुलो ट्र्याक्टर त त्यो कसकै सानो बारी होला, कसकै ठुलो बारी होला, एक बिघा ल्याउनलाई त अथवा एक बिघामा कृषक लाउनेलाई दाजुभाइलाई त ट्र्याक्टरको होला नि त। एक कट्टा दुई कट्टा अथवा दसैँ पाँचै कट्टामा लाउने त हाते ट्र्याक्टर भए पनि त हुन्छ नि त। उसको जीविका पनि हुन्छ, बजार पनि पाउँछ, खेती पनि फल्छ। त्यो पनि देख्दिनँ म त। ट्र्याक्टरै मिलेको छैन। मै कतिचोटि कृषिमा गएका छौँ निवेदन गर्न, यहाँ ट्र्याक्टरै छैन भन्छन्, फेरि कति लगाएको छ तिमीले भन्छन्। होइन, त्यो भनेर त हुँदैन। कोही त बिघाका हिसाबले सयौँ बिघा लगाइदिएला त, उसलाई मात्रै दिने त होइन नि त। एक बिघा आधा बिघा हुने मान्छेलाई त ट्र्याक्टर खेतीयोग्य जग्गामा कृषि बनाउन लागि त उसलाई पनि फलफुल लाउनलाई त ट्र्याक्टर चाहिएला नि त, औषधि चाहिएला होइन, मल चाहिएला, जल चाहिएला, सबै चाहिन्छ नि त। त्यो सरकारले हेर्ने हो नि त। अब मेरो भनाइको भनेपछि जस्तै सरकारका कर्मचारीहरू होइन किन मुखले गफ गरिरहन्छन्? कृषक दाजुभाइलाई त सबैलाई दिनु पऱ्यो नि त, व्यवसायको रूपमा तालिम दिनु पऱ्यो होइन, अनि मलजल दिनु पऱ्यो, समय समयमा हेर्नु पऱ्यो, अनि कृषक देश हुन्छ। त्यो भनेर तालिम नदिने, गफै गर्ने, यसो हुन्छ भनेर त भएन भनाइ हो मेरो।
यहाँले कुरा निकालिहाल्नुभयो तालिमको होइन। अब केरा व्यवसायलाई यहाँसम्म ल्याउँदाखेरि, यहाँसम्म आइपुग्दाखेरि तालिमहरू कतिको लिनुभएको छ यहाँले? तालिम लिनुभएको छ कि छैन?
मैले त खासै तालिमै पाएको छैन। कसरी भनेपछि मैले केरा खेती लाउँदा सानो सानो व्यवसाय गर्दा त मलाई 5-6 वर्ष त भयो। अहिले के भयो भनेपछि एक बिघामा केला ल्याउन लागि मैले व्यवसाय गर्नु खोजेको छौँ, आधा लगाइसकेका छौँ, आधा माघको महिना लगाउँछु। अब वास्तवमा केला व्यवसाय गर्नको लागि रोप्नको लागि माघको महिना हो। किन पुरानो बाबुबाजेका दिनदेखि माघ केलो लगाएको राम्रो फल्छ, राम्रो उत्पादन हुन्छ भन्ने ज्ञान मात्रै सुने हुँदाखेरि म आधा बिघामा माघको महिना लाउनेछु, आधा बिघामा लगाइसकेका छौँ, हो हुर्किसकेका छन्। त्यो हुर्केर के गर्ने, मल छैन, जल छैन, त्यसमा केलामा लाग्ने रोग हुन्छ एउटा होइन। अब हाम्रो त उहिले बाजेहरूको पालामा त पहाडमा के तराईमा पनि जुन केलाको वरिपरिको पातहरू झरेको बेलामा आगो लगाएर त्यो मलजल हुन्छ अनि त्यो के भन्यो रोगलाई काट्छ भन्थे। अहिले त त्यो पनि छैन। अब यसमा एक बिघाइमा त्यो कहाँबाट आगो लाउने त? अरू कसैको घर डढिदियो, अरू कसकै बारीमा गइदियो भने त त्यो पनि त अपराध हो। त्यसमा किरा मार्ने औषधि पनि चाहिन्छ। खोइ अहिलेसम्म अब दुई फेरामा त कृषिमा गए हौँ, औषधि आएको छैन भन्यो, कहिले आउँछ मलाई थाहा छैन।
यो अब मलको कुरा पनि अब भनौँ न, मलको पनि त आवश्यक पर्छ केरालाई।
मलको त आवश्यक।
अनि यो मल लिन जाँदाखेरि कहाँबाट लिनुहुन्छ तपाईँले?
मल त हामी प्रायः जस्तो अब मल हामी कृषिबाट डिएपी हाल्छौँ। डिएपी अलि मलिलो हुन्छ भनेर युरिया प्रयोग गरेका छैन, त्यो त बढाउने मात्रै हो।
होइन, डिएपीले राम्रो बोटा तलबाट जान्छ भनेर डिएपी हालेका छौँ। अनि अब गाई भैँसी को मललाई यो गोठ्या मललाई प्रयोग गरेका छौँ। किन भनेपछि कहीँबाट मागेर यताउति गरेर अब भैँसी पालौँ भने त अब जङ्गल छैन, एकातिर त्यो समस्या हुन्छ। अब एक दुई भैँसीले पनि एक बिघामा मलै पुग्दैन, एक वर्षै लागिहाल्छ। त्यसैले कहीँबाट ल्याएर त्यो भैँसीको पनि हाल्छौँ, अनि गाई गोरुको पनि खेडेर हाल्छौँ, अनि डिएपी हाल्छौँ।
अब जस्तो कहिलेकाहीँ भनौँ न यो विषादी छर्ने क्रममा चाहिँ विषादीको प्रयोग कसरी गर्ने भनौँ, रोग किरा मार्नलाई त विषादीको पनि त जरुरत हुन्छ, त्यो मार्नलाई चाहिँ कसरी यो छर्छ भन्ने कुरै थाहा नभएको हुन्छ, यहाँले कसरी छर्नुहुन्छ?
मैले त्यो विषादी छर्नको लागि
अब कतिपय किसानहरूलाई त मैले कस्तो देखेँ।
थाहै हुँदैन। मैले के गरेँ भने त्यो मैले अब त्यो पहिला सुनेको थिएँ, त्यो चाहिँ बोटामा आगो लगायो भने त्यसलाई डढेलो पार्यो भने किरा मर्छ भन्ने सोचेको थिएँ। त्यो मेरो दुई चार घडी लागेको थियो, त्यसमा त्यो ढल्यो। किनभने त्यसमा भित्र त्यसको गुबामा किरा रहेछ। अनि ढल्दाखेरि मैले कृषि ज्ञान केन्द्र पनि सोधेँ, यो मेरो बारीमा यसो यसरी केला ढलेको छ, यो कुन कारणले ढल्यो भन्दाखेरि अब कृषि ज्ञान केन्द्रमा के भन्यो भनेपछि तपाईँको त्यो गुबामा किराहरू लाग्छ, त्यसमा औषधि हाल्नुहोस् भन्यो। अब औषधि त छैन, अब औषधि कहाँबाट लिने, कसरी हाल्ने भन्ने तरिका सोधे हुँ। नै अब त्यो हेरेर तपाईँले त्यो जुन ढलेको त्यो लागेकोलाई काटेर त्यसमा छरिदिने, अरू किरा मर्छ, अरू बोटामा सर्दैन भन्ने कुरा गर्यो। मैले यसो गर्दाखेरि अब उताखेर ज्ञानकृतमा गयो भने भनौँ व्यवसाय, अब कृषकलाई त औषधि दिनलाई त केही छुट मूल्य त दिनु पऱ्यो नि त, त्यसमा महँगै छ, किन्न नसकेर। अनि आय आर्जन भन्ने काहीँ छैन। एक दुई बारी पाकेका गाउँले अब त्यो बजारमा खाइदिँदैन, घरमै बालबच्चा खाने भए पैसा कहाँबाट गर्ने, समस्या त्यो हो। मैले अब त्यो हुँदैन भनेर मैले सबै केला काटेर त्यसमा सुकाएर आगो हालिदिएँ।
यो कहिलेकाहीँ त अब भनौँ न विषादी छर्दा पनि ज्ञानको अभावले भनौँ त्यसले कति हानि गर्छ भन्ने कुरै थाहा हुँदैन। अनि किसानहरूले चाहिँ कसरी पनि छरिदिन्छ भने हातमा पन्जा नलगाएर होइन, मास्कको प्रयोग नगरेर खुल्लेआम छरिरहेको हुन्छ होइन, यहाँले कसरी छर्नुहुन्छ?
हुन्छ हुन्छ त्यो त पहिला पहिला त अब मैले कृषि ज्ञान केन्द्र अलि मैले एक दिने मौखिक तालिममा गएको थिएँ। तपाईँले पन्जा लगाएर मुखमा मास्क लगाएर छर्नु होला, विषादी चाहिँ मुखमा परे असर गर्नुपर्छ भने हो। त्यही हुन्छ, पाए लाउने नपाए छर्ने, गर्ने के त। अनि रुमाल सुमाल बाँधे, त्यसरी पनि छर्ने काम त गरेका छौँ। तर खासै अब हाम्रो के हो भनेपछि तालिमको अभाव हो। तालिम चाहिँ कृषि प्रधान देशमा कृषकहरूलाई तालिम दिनुपर्छ अनि ज्ञान सिकाउनुपर्छ, अनि नेपाल तब कृषि देश प्रधान हुन्छ, नत्र हुन सक्दैन।
जस्तो अब अहिले कस्तो भइरहेछ भनेपछि जो युवाहरू छन् नि त्यही कृषिसँग सम्बन्धितै विषयवस्तु पढे तापनि यहाँ चाहिँ कृषि गर्न नमानेर बाहिर गएर चाहिँ त्यही व्यक्तिले कृषि नै गरिरहेको हुन्छ, तर यहाँ नेपालमा चाहिँ उसले चाहिँ गर्दैन, कृषि पेसालाई अपनाउँदैन होइन, यस्तो किन भइरहेको छ?
होइन, त्यो त त्यो ज्ञानको अभाव हो। मेरो सोचाइ देखाइमा हाम्रै देश हो, कृषि प्रधान देश हो, यहीँ गरे हुन्छ भन्ने उनको ज्ञानको कमी हो। उनले यो ज्ञान सिके भए किन अर्काको भाँडा मल्नु, विदेशमा गएर परदेशमा गएर भनौँ है, यसैमा बस्थे। उताबाट पनि त्यही कृषि काम गरेर मान्छे आएर नेपालमा कृषक पनि बनिएका छन्। मैले अब कहिलेकाहीँ रेडियोमा टिभीमा देखेका छौँ, त्यसरी बनिएका छन्। तर वास्तवमा ज्ञानै नपाउँदाखेरि जस्तो लाग्छ मलाई। त अर्को कुरा के भनेपछि नेपालमा म एक दुई दिन यो उसमा सुरुममा पनि काम गर्न गएँ। के काम भनेपछि हुन त बुढो मान्छे हौ, किन भनेपछि काम नगरेर खान मिल्दैन रहेछ। काम गर्दा जाँदाखेरि अब भारतको कुरा गर्ने हो भने 500 रुपियाँको त हाम्रो 800 हुन्छ होइन। मैले त्यहाँ पनि कुरा राखेँ। इन्डियामा गयो भने 500 चाहिँ भारू दिन्छन्, 800 हुन्छ। यहाँ तिमीहरू त्यो 500 पनि जेला नदिने 700 दिन्छ भनेर म छोडेर पनि आएछु। किनभने हाम्रो देशमा मजदुरको जेला कम छ। इन्डियामा हेर्ने हो भने म सुन्छु, इन्डिया पनि जान्छु कहिलेकाहीँ। देशमा जति महँगी बढ्यो त्यति चाहिँ काम गर्ने रोजगारको मजुरी बढ्छ। हाम्रो देशमा छैन होइन, महँगाई मात्रै बढेको छ।
महँगाई मात्र बढिरहेको,
अब कृषक दाजुभाइले मिहिनेत गरेको छ, कति के लगानी छ भनेपछि बजारमा केला साग तरकारी लियो भने यस्तो कहाँ हुन्छ, यति कहाँ हुन्छ भनेर इन्डियाबाटको खाइदिन्छ।
बार्गेनिङ।
अनि त्यो हाम्रो त फलेकोहरू त फाल्नु पऱ्यो कि गाई गोरुलाई दिने होइन। त्यो त त्यो व्यवस्था गर्नु भनेको त सरकारले पनि त रोक लगाइदिनु पऱ्यो नि त होइन। यो शक्ति भनेको त सरकारको हो नि त। कृषक के गर्छन्? केही गर्न सक्दैन, फलाउन सक्छन्, ज्ञान दिनु पऱ्यो, उनलाई तालिम दिनु पऱ्यो, औषधि दिनु पऱ्यो, सब उपलब्ध गरेपछि कृषि प्रधान देश हुन्छ, न त हुँदैन।
जस्तो के भनौँ, अब यो किसानहरूलाई चाहिँ अलिकति सम्मान कम दिएको हो कि अथवा सरकारी कर्मचारीलाई अझ बढी सम्मान दिने अनि जो विदेश गएकोहरूलाई अलिक बढी सम्मान दिने, तर किसानहरूलाई चाहिँ अलिकति तल्लो लेभलमा हेरेको हो कि जस्तो यहाँलाई अनुभव हुन्छ कि हुँदैन? यहाँको अनुभवमा के छ?
मलाई त यो कृषकलाई अब जसै बिजनेस गर्ने कृषि प्रधान देशका कृषकहरूलाई मलाई त नहेपे हेपे जस्तो नहेरे जस्तो लाग्छ। किनभने कृषि प्रधान देश भन्ने मुखले मात्रै भनेर हुँदैन त, प्रधानमन्त्रीजीले भनेर हुन्छ त। प्रधानमन्त्रीजी अहिलेका अघिका प्रधानमन्त्रीजी कृषकमा आएछन् कोही होइन? हंसराज बासमती खाएका हुन्न होइन, हुम्लाको चाहिँ मार्सिया धानका भात खाएका छन् उनीहरू, उनलाई के थाहा छ? हुम्लाको मार्से फलाउने कृषक दाजुभाइलाई कति दुःख छ भने त्यहाँ हेर्नु परेन, हेर्छन् तिनीहरू, हेर्दैन। तर तलको लेभलका कर्मचारीलाई पनि तिमी पेसा के भन्यो कृषिको नोकरी खाऊ, कृषि अफिसमै बस, काहीँ नजाऊ भने होला। त्यो त सरकारलाई पनि थाहा हुनुपर्ने, गया गएन भने निगरानी राख्ने त सरकारले राख्ने हो नि त। अनि गरिब जनता के गर्छन् त? जान्छन् ढोकामा, छ सर विषादी छ, केही औषधि छ, छैन बाबु छैन, ल पर्सि आउनु भन्छन्, भोलि आउनु भन्छन्, भाँचिहाल्छन्। अनि कर्मचारी मात्रै मोटाएको छ वास्तवमा हेर्ने हो भने, कृषकहरूलाई त केही थाहा छैन नि त। अनि मै जहाँ 4-5 जना कृषक मिल्ने हो भने यिनका हडमा आगो हाल्ने थिए। किनभने हामीलाई ज्ञान दिनु पर्यो। हात छन्, खुट्टा छन्, पाउ छन्, जग्गा पनि हामीले लिजमा लिएका छौँ होइन, भाडामा। अब त्यो भाडा तिर्न लागि पनि हामीले पसिना निकालेर इन्डिया जानुपर्ने हो कि कुन ठाउँ गएर कमाएर त्यो भाडा तिर्नुपर्ने हो। अब कृषक हौँ भनेर के गर्ने त? मिडियामा आएर पनि म कृषक हौँ भनेर भयो, हाम्रो दुःख कसले हेर्छ? मिडियाले हेर्ने हो, मिडियाले सुन्ने मात्रै हो, खबर पुगाउने मात्रै हो, अनि हेर्दैन। हेर्ने भनेको त कर्मचारीहरू हुन् होइन?
जस्तो कहिले काहीँले के हुन्छ भने चाहिँ किसानहरू नै होइन, युवा देशमै रहनुपर्छ, देशमै केरा व्यवसाय गर्नुपर्छ होइन, कृषिमा संलग्न हुनुपर्छ भनेर चाहिँ भन्छन्, तर आफ्नै छोराछोरीहरूलाई चाहिँ विदेश पठाएका हुन्छन्। यस्तो किन गरिरहेका होलान् त?
होइन, आफ्नै आमा बुवाले छोराछोरीलाई विदेश जाऊ कहिल्यै भन्दैन, त्यसमा म मान्दिनँ। कसरी भने उनीहरू भन्छन् एउटा ज्ञान गर्छु, सुत्न नपाएर होइन, सिन नपाएर उठिबस्छ, ठाउँै छैन भनेपछि त्यो त नअटेपछि उठेर बस्नु परेन होइन, खान नपाएपछि चोर्नु परेन होइन।
त्यो त जस्तो नेपाल सरकारले कृषि प्रधान देश भनेको, तर कृषिमा त्यति संलग्न नभएको तपाईँले भने जस्तै भएन र नेपालमै केही गर भनेर अरूलाई भन्ने किसानहरूले पनि युवाहरू नेपालमै बस्नुपर्छ भन्ने, तर आफ्नै छोराछोरीलाई चाहिँ विदेश पठाइरहेका छन्, यो एउटै मिलेन र यो त।
नेपालमा हो एउटै मिले होइन न सर। कस्तो भनेपछि जस्तै खान नपाएर चोरी बस्छ, उठ्न सिन नपाएर उठी बस्छ भन्छन् है। व्यवसाय गर्ने, कृषिमा लाग्ने साधन नपाउने, सरकारले वास्ता नगर्ने होइन। अब लागेकै दाजुभाइ पनि वास्ता छैन, हामीले अहिले गुनासो गरिराखेका छौँ भनेपछि उनीहरू लाखौँ जनताले त्यही लाग्यो भने त उनीहरू सामान्य नपायो भने जानु पर्यो नि, नगएर खाने के हो? खानु पर्यो, जानु पर्यो, बाँच्नु पर्यो।
जस्तो यी अब भनौँ अहिले त एउटा ट्रेन्ड नै चलेको छ, प्राय चाहिँ युवाहरू चाहिँ विदेश पलायन हुने होइन। अब यो गाउँतिरका युवाहरू सहरतिर, सहरतिरका युवाहरू विदेशतिर त भइरहने छन्। अब गाउँघरतिरको जमिन बाँझो रहन थाल्यो। अब यी युवाहरूलाई चाहिँ किसानमा कृषिमा संलग्न गर्नको लागि के गर्नु पर्ला यहाँको भनाइ, यहाँको अनुभवमा?
त्यो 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 यसो हो, जस्तै अब गाउँघरमा बाँझो रहने, जस्तै अब म धनगढी छु, मैले पनि बोर्डिङ भाडामा लिएको छु होइन, घन्टाको 300 रुपियाँ तिर्छु। केलामा सिँचाइ एक बिघामा सिँचाइ गर्न कति घन्टा लाग्छ? 5 घन्टा लाग्यो भनेपछि कति हुन्छ? 5 3 15, 1500 तिर्नु पर्यो, 5 घन्टा लागे पनि। त्यसरी हामीले बोरिङलाई सिँचाइ गर्नु पर्यो भने पहाडमा के गर्ने त? खेती योग्य जग्गा त छ, माथिबाट पानी आएको छैन, नहर दिने र भनौँ बोरिङ दिने, यस्तो सिँचाइ गर्ने सरकारको थाहा छैन, कहाँबाट गर्ने? अनि दोष कसलाई दिने? जनतालाई दिने? अब जग्गा खेती योग्य जग्गा जमिन छाड्यो होइन, अब यस्तो जग्गा छोड्नु हुँदैन मुखले भन्यो भने त त्यहाँ सिँचाइ पुग्नु पर्यो, पानी हुनु पर्यो, मलजल हुनु पर्यो, अनि हुन्छ। पशु व्यवसायमा पशु व्यवसाय गर्ने गोबर मल भन्नु होला नि त, सरकारले पनि गाई पाल भैँसी पाल भन्न, तिनलाई पाल्ने ठाउँ पनि हुनु पर्यो, अनि खड पनि हुनु पर्यो, त्यस्तै त हग्दैन होला। त्यो हुनको लागि त व्यवसाय हुनु पर्यो, व्यवसाय गरिदिनु पर्यो होइन। गोठ लाउनु, गोठको मर के छ, अनि पानीको के छ, अनि तब मल हुन्छ, घाँस बाउने चरी घाँस बिउ बिर्जन हुनु पर्यो, अनि त्यो भयो। अब केही छैन भनेपछि त उनीहरू जग्गा छोडेर जाने त भयो त, जानु पर्यो, स्वाभाविकै हो लाग्छ मलाई।
जस्तो यो केरा भनौँ, हुन त यो चिसो फलका रूपमा लिन्छन् होइन। अब यो जाडोको मौसममा चाहिँ केरा त्यति उत्तम हुँदैन, त्यति राम्रो हुँदैन खान भन्ने भनाइ पनि छ, भन्छन् पनि होइन। यो भनौँ न यो गर्मी मौसम र अहिलेको यो जाडो मौसममा केला बिक्री गर्न भनौँ न, यो केलाले कतिको बजार फरक पाइरहेको हुन्छ?
अब फल्यो भने त केलाहरूले जाडाको मौसममा पनि फाइदै हुन्छ, गर्मी मौकामा झन् केला राम्रो हो। अब त्यो बुढापाकाहरूको ज्ञान पनि छ, पुसको केला क्या जारको चेला भन्छन्, पुसमा ठन्डी हुन्छ केला नखाऊ रुगा लाग्छ भन्छन् होइन। होइन, फल्ने चाहिँ राम्रो आफैले उत्पादन गरे राम्रैसँग पाकेको छ, बेसादी केही नहालेको छ भनेपछि अब खायो भने बिगार्दैन त्यसमा। अब त्यो कहाँबाट आएका हुन्, कहाँ के औषधि हाल्यो, के केमिकल हालेर पकाएर ल्याएका छन्, बजारमा ल्याएका छन् भनेपछि सस्तोमा दिएपछि जो पनि खाइहाल्छन्। अब बिमारी त्यस्तै हुन्छ, त्यसको लागि हुन्छ।
जस्तो अब भनौँ न अझै यो तालिमहरू पाएपछि होइन, अझै सरकारले यो कृषि क्षेत्रका लागि अनुदानको जति जो किसानले पाउनुपर्ने हो होइन, जो किसानले मेहनत गरिरहेको छ त्यो किसानले पायो भने चाहिँ अझै भनौँ आफूले पनि अझ धेरै गर्न सक्थे कि भन्ने जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
अब त्यो त यसो हो सर, अब कसो हो भनेपछि जस्तै अब सरकारले पनि अथवा तालिम दियोस् होइन, 5 दिने 15 दिने 2 दिने, अब 1 महिना 2 महिना पनि हुन्छ परीक्षणको रूपमा तालिम दियो भनेपछि सिक्छन्। अब जस्तै हामीलाई त थाहै छैन, अब केला कति दूर लाउने भन्ने पनि थाहा छैन भनौँ है। मैले त्यो के अरे भने पहिला मैले 4वटा बोटा यस्तै रोपेँ, रोप्दाखेरि त्यो त बढेर त्यो अटाउँदै नअटाउने भयो क्या। 1 मिटर 2 मिटरको दुरीमा एक बोटा लाउने भन्ने पनि थाहा भयो नि त। त्यस्तो गरी ज्ञान पायो भने जान्ने हो, पेटैभित्र कोही सिकिआउँदैन। त मेरो लागि कृषि प्रधान देश हो, कृषकहरूलाई सबैतिरको मल जल सबै पानी अब सबै सुविधा छ भनेपछि मजाले कृषि प्रधान देश हुन्छ। त्यो पाएन भने अब मैले पनि एक बिघा लिएको छ, पुरा वर्ष फलेन भने म पनि डुबिएँ, म पनि छोड्छु। त्यस्तो हो।
जस्तो यो भनौँ न, कहिलेकाहीँ चाहिँ अब केराले बजार नपाउँदाखेरि एकदमै धेरै तपाईँले भन्नुभयो मैले लिजमा ल्याएर चाहिँ केरा व्यवसाय गरेको छु भनेर, त्यो कठिन अवस्थामा चाहिँ यहाँले चाहिँ कसरी त्यसको रकम उठाउनुहुन्छ थियो?
त्यो त केला व्यवसायकै कुरा गरौँ भनेपछि त्यो व्यवसाय गर्ने मान्छेलाई केला खेतीमा माथिको चाहिँ तपाईँको कोसाको चाहिँ त्यो अब बजार व्यवसायकै उपलब्धमा भइहाल्यो। त्यसको गुबाको पनि तरकारी हुन्छ, चटनी हुन्छ। मैले त त्यो तालिम पाएन है, म अन्तबाट सुनेको छु। त्यसको बाहिरको चाहिने खोसेट्टा हुन्छन्, सुकेर पखेटाहरू खेर गएका हुन्छन् तल बोटाको, त्यसको पनि राम्रोसँग बनाएपछि कपडा पनि हुन्छ भन्दा सुनेको छौँ। त्यस्तो ज्ञान पायो भने केला खेती किन फस्टाउँदैन, धेरै फस्टाउँछ।
अन्त्यमा चाहिँ एउटा किसान भएको नाताले चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ? खास गरी चाहिँ तपाईँको गुनासो सरकारसँग नै छ।
म सरकारलाई के भन्छु भनेपछि कृषि प्रधान देश हो, कृषिमा ध्यान जाओस् सरकारको, मल जल बिउ बिखन अनि तालिम सबै दियोस्, सरकारले यो कुरा सुनोस्, म त्यही भन्न चाहन्छु।
हस्, हजुरलाई यो संवादको लागि धेरै धेरै धन्यवाद।
नमस्ते।
आज थियौँ हामी कार्यक्रम किसानका कुरामा र हामीसँग केरा व्यवसाय गर्दै आउनुभएका मान बहादुर खड्का हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले आज कुराकानी गऱ्यौँ। सफल किसानका यात्रामा हामी सँगै हिँड्नेछौँ, बिउदेखि फलसम्म, आशादेखि सम्भावनासम्म। हस्त, नमस्ते, शुभ पल।